बस आराध्या।
के बस र मोबाइल राख्न पहिला डराउने हामीले।
ए लडिका छिटो।
So hey guys, good morning, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला गाइज। म पनि एकदमै ठिक छु। आज बिहान बिहान उठ्ने बित्तिकै अल्बर्टले मलाई काम गराइहाल्यो। मलाई स्कुल छोडेर आइदिने अरे अल्बर्टलाई र आराध्यालाई। अब बिहान उठ्ने बित्तिकै गराउँछन् काम। बिहान उठ्ने बित्तिकै म नुहाएर आइहालेको, किनभने ढोकामा आएर ढ्याक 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 गऱ्यो अल्बर्टले बिहान बिहान। बिहान बिहान त्यस्तो गर्नुहुन्छ अल्बर्ट सुतेको मान्छेलाई? हुन्छ अरे। अझ हेर्नु, स्कुटर पनि अल्बर्टले त्यहाँ घरबाटै यहाँसम्म ल्याएको।
दादाले भन भन भन।
नचला नचला भन्दा भन्दै यो आराध्या पनि आयो। आमा आज अलि रिसाउनु भयो गाइस बिहान बिहान। कसले गर्दा हो रिसाउनु भएको आमा? आराध्याले गर्दा हो।
छिटो राख्न झोला के मलाई।
सबभन्दा ढिलो गर्ने हो आराध्या।
पसिना।
बिहान बिहान पसिना निकाल्यो अल्बर्टले। भन्दै कहाँ दकुरेर आएको?
खोइ हेर।
ए आज घाम पनि लाग्छ एकदम चर्को। कताको घाम कताको? इउ सानो लाग्यो गाइस।
कति नाटक पार्छ भनेको। छिटो राख के, ढिलो बनाउ त भइसक्यो।
त कति ढिलो गर्छ सनेको अल्बर्ट?
म ढिलो र यो आफूले ढिलो गरेको छिटो बस्ने।
मेन त दुईजना कल गरेर ढिलो भएको। सधैँ कल गर्छन्, सधैँ स्कुल जाने बेलामा एकपटक कल नभई हुँदै हुन्न गाइस, स्कुल जानै मान्दैन।
छिटो बस्दिनँ, ढिलो भइसक्यो क्या, 9:20 भइसक्यो। ए
अब स्कुल 10 बजे खुल्छ गाइस। यिनीहरूलाई चाहिँ
10 बजे, 9:45मा हो।
9:45मा स्कुल खुल्छ। ल कमेन्ट गर्नु है गाइस।
स्कुल त 8 बजे खुल्छ नि, आज 45बाट।
अनि पढाइ कति बजे हुन्छ? 10 बजे होइन? मलाई पनि थाहा छैन, म नि स्कुल पढेको होइन।
आफू जस्तो हो र पहिला।
आराध्या भन त कति बजे खुल्छ स्कुल?
10 बजे। ए स्कुल 10 बजे खुल्छ, तर पढाइ 10 बजे हुन्छ, तर रिडिङ कल्चर हुन्छ।
यही हेलमेटले अहिले ढिलो भयो भनेको छिटो बस।
किन म उता जानु पर्छ।
आराध्या नाचेर जान्छ बल्ल।
ए, छिटो गर्ने के ढिलो भयो।
ल ल गाइस गइहालेँ है म। अल्बर्ट फेरि एकदम रिसाउँछ। अहिले अलिअलि रिसा 50% जति, ए फेरि 100% रिसायो भने हुन्छ।
ए छिटो गर्न।
देख्नु हो, 70% रिसाइसक्यो। ओ ओ नचल्न, ब्रेक हाने होइन, ब्रेक हाने होइन, चढ्न लाग्यो। ल आइज बस बस आराध्या।
ए मैले राख्ने कस्तो बस र।
आराध्या यहाँ अगाडि, अल्बर्ट पछाडि, मैले चाहिँ राइड गर्ने राइडर। दुईजना प्यासेन्जर, म चाहिँ राइडर। ल बस आराध्या।
के बस र मोबाइल राख्न पहिला डराउने हामीले।
ए लडिका छिटो।
ल ल फोन अल्बर्टले समात्छ।
के छ?
ए मैले यसरी लान्छु गाइस दुईजनालाई, आराध्या अगाडि अल्बर्ट पछाडि।
मलाई रिस उठ्छ, छिटो हिँड्ने।
आया आया, नहान्न नहान्न। गाइस म चाहिँ दुईजनालाई स्कुल छोडेर आइपुगेँ घर। यता चाहिँ समीप दादा आउनु भएको छ।
पानी भर्खरै बसालेको, उम्लेकै छैन।
हेलो, welcome.
हेलो हेलो।
स्याउ खाँदै हुनुहुन्छ।
दिनदिनै भ्लग बनिरहेको तिम्रो?
बनिरहेछ।
ल ठिक छ।
अब भोलि इक्जाम भ्याइन्छ।
अनि त्यसपछि ल ठिक छ। भ्युज कतिको आइरहेको अहिले?
आइरहेछ।
ल राम्रो, ल भयो भयो।
गाइस अब चाहिँ चिया खान पऱ्यो, बिहानबाट केही पनि खाएको छैन मैले। बुवा हजुर चिया खाने हो कि होइन? खाने हो? ए चिया लिनु।
आमा यो सब्जी पनि घटाइदिनु त।
गाइस हामी चाहिँ खाना खाँदैछौँ।
यो पनि घटाइदिनु, यो पनि।
आज सिमी दाल भात
यो पनि घटाइदिनु।
घटाइदिनु।
अँ घटाइदिनु।
अनि काँक्रोको अचार।
अझै।
त्यही यति पनि नखाए के खाने हो? ग्यास बुढो चामल किनेर लिएर आउनु त बुवाले, त्यही मात्र पकाउँछु भनेको, सधैँ यहाँ भइराखेको पानी कस्तो भयो भनेको, अलिक गिलो भएछ भन्नुभएको थियो हजुरबाले।
अँ।
अब भोलिदेखि त अलिक घटाउनु पर्ला।
मलाई त त्यो जेठो बुढो भन्दा नेवारी नै मिठो लाग्छ हजुरहरूले खानुभएको यहाँ।
The next day.
So good morning guys, A good morning होइन, गुड आफ्टरनुन गाइस। हजुरहरूलाई स्वागत छ फेरि पनि। यो भ्लग चाहिँ कन्टिन्यू गरेको मैले। अनि आज चाहिँ इक्जाम भ्याइयो, फाइनल्ली बोर्ड इक्जाम भ्याइयो गाइस, फाइनल्ली। गाइस अब चाहिँ फ्री भइयो, तर कति दिनको लागि भन्दाखेरि कति होला, 10 दिन हो कि 12 दिन। आजको दिन गइहाल्छ गाइस, भोलिको दिन पनि गइहाल्छ, 2 दिन गइहाल्यो, 10 दिन, 10 दिन मात्रै बिदा छ गाइस, 10 दिन मात्रै छुट्टी। अब 10 दिन के गर्ने गाइस, भिडियो बनाउने कि सुत्ने कि के गर्ने गाइस? निन्द्रामा छु क्या म, के बोल्यो के बोल्यो। अब इक्जामभरि नसुतेको गाइस, राति राति जम्मा हिजो 1-2 घन्टा सुतेको, 2 घन्टा, अनि अस्ति 3 घन्टा। अनि भ्लग पनि हालिरहेको थिएँ मैले, अहिलेसम्म छुटेको छैन डेली भ्लग। ल गाइस अब चाहिँ के गर्ने, अब चाहिँ यो भ्लग पुरा गर्नै पर्यो। कति मिनटको बनाऊँ गाइस यो भ्लग? 4 मिनटको भइसक्यो होला हिजोको। अनि अहिलेको मौसम चाहिँ यस्तो छ, घाम लाग्छ गाइस एकदम चर्को। आमा चाहिँ आउँछ गाइस।
गाईलाई कुँडो दिएर आएको।
आमाले गाईले कुँडो दिएर आउनुभयो। बुवा कता हुनुहुन्छ? आमा बुवा खै?
बुवा ऊ कटेरामा।
बुवा गोठमा हुनुहुन्छ। ए घाँस हाल्दै हुनुहुन्छ बुवा। बुवा अनि बुवाले घाँस हाल्दै हुनुहुन्छ। ल हजुरले केही बोल्न पर्यो बुवा? केही
बोल्नु पर्ने छ। अब मलाई चिया खान मन लाग्छ, चिया बनाएर खुवा।
हजुर।
त्यो घाँस घाममा सुकाउनु पर्यो।
हजुर बजार गएर आउनुभयो?
बजार होइन, फुलबारीतिर गएर आएको।
फुलबारी। फुलबारी भनेको गाइस उयो ठाउँ छ नि हाम्रो यो सहर, हाम्रो गाउँबाट यो डाँडाबाट तल ओर्लेपछि चाहिँ तल भन्न खोजेको बजारमा पुगेपछि फुलबारी भनिन्छ कि। यो चाहिँ हाम्रो डाँडा भयो गाइज, अनि त्यो चाहिँ फुलबारी। ठ्याक्कै डाँडाबाट तल जाने बित्तिकै फुलबारी। यो पुरै फुलबारी एरिया हो। अनि यो पुरै पोखरा भ्याली भयो। अन्त आज यस्तो चर्को घाम ला, आज घाम ला है बुवा?
अच्छा घाम लाग्छ।
चर्को घाम लाग्छ।
घाँस कुहिएर।
घाममा सुकाउनु पर्छ होला नि। मान्छे अब चिया पकाऊँ बुवा?
चिया पकाएर खुवाइहाल्न अब।
आजको भ्लग हालेकै छैन मैले। ल अब चाहिँ चिया पकाउँछु, चिया खान्छु अनि आजको भ्लग एडिट गरेर अपलोड गर्छु। अब पढ्न परेन गाइस, त्यही फ्री भयो। कति धेरै चिया बनेछ हेर्दै गाइस। बत्ती पनि गएछ। अनि हिजो एकदम ठुलो चट्याङ आएको, कस्तो कानमा टिङ टिङ, त्यो टिङ टिङ त होइन गाइस, चिटिङ चिटिङ गरेको हिजो। हिजो डर लाग्यो गाइस मलाई त, एकदम हावाहुरी चलेको थियो। 2-3 घन्टा त मजाले पानी पऱ्यो एकदम ठुलो। लाइट पनि दिनभरि गएको थियो अनि बेलुका बल्ल आएको, बेलुका 9 बजीतिर बल्ल लाइट आएको। अनि 9 बजे बल्ल पढेको, 6 बजेबाट 9 बजीसम्म त्यत्तिकै बसेको गाइस। ओ धन्य चिया पुगेको, त्यत्तिकै बसेको लाइट नभएर। अनि हजुरहरू धेरैजनाले अल्बर्टलाई इग्नोर गर्न पर्यो, अल्बर्टलाई इग्नोर गरेको प्र्याङ्क गर्न पर्यो भनेर भन्नुभएको थियो। अब चाहिँ बल्ल म फ्री भएँ, अब चाहिँ अल्बर्टलाई इग्नोर गर्न पाउँछु म। तर कहिले गर्छु भन्दाखेरि अब 2-3 दिनपछि गर्छु गाइज, किनभने स्कुल गएको बेलामा त इग्नोर गर्न मिलेन, किनभने ignoring Albert for 24 hours prank गर्नु पऱ्यो नि त। अनि दिनभरि स्कुलमा बसी त अब इग्नोर गरेको फाइदै भएन नि त, इग्नोर गर्न नि मिल्दैन, बिहान बेलुका मात्रै हो। त्यही भएर छुट्टी कुरेर बसेको मैले। अब भोलि पर्सि अथवा निको पर्सितिर छुट्टी हुन्छ अल्बर्टको, शनिबारको दिन पारेर अनि अल्बर्टलाई चाहिँ इग्नोर गर्नुपर्छ। छिट्टै आउँछ है गाइस भिडियो, हजुरहरूले वेट गर्नु होला। एउटा त त्यो भयो guys, ignoring Albert for 24 hours। अनि अरूहरू के के च्यालेन्जहरू गरौँ, के के प्र्याङ्कहरू गरौँ, त्यो पनि कमेन्ट गर्दै गर्नु होला। म चाहिँ हजुरहरू कमेन्ट पढ्छु गाइस, अनि भिडियो पनि बनाउँछु। ल है त गाइस, आजको भ्लग यतै इन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you in next vlog, till then take care. Okay guys, bye bye, bye guys.